दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। आज हामी केपी शर्मा ओलीका काला करतूतका बारेमा पर्दाफास गर्नेछौँ। केपी शर्मा ओली सत्तामा हुँदाखेरि कसरी बिचौलियाहरूसँग मिलेर सरकारी ढुकुटी रित्याउने रहेछन्, कसरी घुस खाने रहेछन्, घुसखोरी कसरी हुने रहेछ भनेर हामी एक एक अडियो लिएर हामी सार्वजनिक गर्नेछौँ। आज हामी अडियो फेला परेको छ। केपी शर्मा ओलीको अडियोले अब फस्नेछन्, केपी ओली फसेका छन् भनौँ, बर्बाद हुनेछन् केपी ओली। अब केपी ओलीलाई जेल जानबाट कोही पनि रोक्न सक्दैन, किनकि केपी ओलीले सरकारी ढुकुटी बिचौलियाहरूसँग मिलेर कसरी रित्याएका छन्, कसरी घुस लिने रहेछन्, यो सत्ता र यो संविधानमा, यो नेपालको कानुनमा घुस लिने र दिने दुवै कानुनको नजरमा शत्रु हुन्, कानुनको नजरमा अपराधी हुन् भनेको छ। यी अपराधीहरूलाई अब एक एक गरी सुदन गुरुङ जेल हाल्छन्। दर्शकवृन्द, यति बेला जापानमा बसेर राप्रपाका नेता ज्ञानेन्द्र शाहीले फेसबुकमा अमर्यादित तरिकाले भाषामा अमर्यादित भाषामा फेसबुकमा लाइभ आएपछि अहिले रवि लामिछाने, बालेन शाह लगायतका सुदन गुरुङ सहितका नेताहरूलाई टिओबी ग्याङ भन्ने, खरानी ग्याङ भन्ने, यो मात्र नपुगेर गजेडी भन्ने, त्यो पनि नपुगेर सहकारी ठग भन्ने, ठगीको ग्याङ भन्ने, जेलबाट फोडेर आएको होइन भन्ने, यसरी आज जापानमा पुगेका ज्ञानेन्द्र शाहीले बोलेका छन्। चरित्र हत्या र ओसाका काण्डको अफवाह फैलायो भन्दै उनले बोलेका छन्। आखिर ज्ञानेन्द्र शाहीसँग जोडिएको चरित्र हत्या र ओसाका काण्ड के हो, ज्ञानेन्द्र शाहीको ओसाका काण्ड के हो, त्यो पनि हामी पर्दाफास गर्नेछौँ दर्शकवृन्द। त्यसै गरी हामी विभिन्न विषयमा चर्चा गर्नेछौँ। टेकुमा भर्खरै मात्र एक प्रहरीले गोली चलाएको छ, एकजना घाइते भएका छन्। ती घाइते किन भए, किन चलायो प्रहरीले गोली भन्ने विषयमा नि चर्चा गर्नेछौँ। देशभरिका अन्य विषयमा नि चर्चा गर्नेछौँ। आउनुहोस् पहिलोतर्फ केपी शर्मा ओलीका काला करतूत र कसरी भ्रष्टाचार गर्ने रहेछन् भन्ने कुरा एक एक गरी चर्चा गरौँ। दर्शकवृन्द, पछिल्लो समय केपी शर्मा ओलीले आफ्ना काला करतूत लुकाउनमा माहिर बन्दै गइरहेका थिए, तर जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनपछि केपी शर्मा ओलीले कुनै पनि आफ्ना काला करतूत भने लुकाउन सकेनन्। दर्शकवृन्द, केपी शर्मा ओलीले गोप्य अडियो पनि सार्वजनिक भएको छ। केपी शर्मा ओलीको काला करतूतको एउटा गोप्य अडियो सार्वजनिक भएको छ। केपी ओली कै आफ्नै कुनै नयाँ एउटा गोप्य अडियो बाहिरिएको छ। एमालेकै मन्त्रीहरूको अडियो काण्ड हो त्यो। जब केपी शर्मा ओली प्रधानमन्त्री थिए, सत्तामा थिए 2025 सालमा, र गत वर्षको घटना हो यो। र प्रधानमन्त्री छँदाखेरि केपी ओली पार्टी एमालेका तत्कालीन सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको घुस लेनदेनको सम्बन्धी अडियो सार्वजनिक भएको थियो। हेर्नुहोस् त, राजकुमार गुप्ता एमालेका नेता हुनु नि, एमालेको सरकार हुँदाखेरि त्यति बेला सङ्घीय मामला मन्त्री राजकुमार गुप्ता थिए र त्यसपछि भूमि व्यवस्थापन मन्त्री बलराम अधिकारीको घुस लेनदेनको र सम्बन्धी अडियो एउटा सार्वजनिक भएको थियो। उक्त अडियो सार्वजनिक भएपछि चर्को विरोध पनि भइरहेको थियो। नेपाली नागरिकहरूले चर्को विरोध गरे। उक्त अडियो सार्वजनिक हुन साथमा धेरै विरोध भएको थियो, राजीनामाको पनि माग गरेको थियो, तर मन्त्री गुप्ताले राजीनामा समेत दिनु परेको थियो त्यति बेला। त्यति बेला यो समयमा ओलीले म भ्रष्टाचार गर्दिन र भ्रष्टाचारीलाई मुख पनि हेर्दिन भन्ने गरेको प्रसङ्गलाई जोडेर सामाजिक सञ्जालमा उनको निकै ओलीको व्यङ्ग्य समेत गरिएको थियो। पुरातन अडियोको प्रसङ्ग के हो भनेपछि यसअघि ओली निकटका मानिने नेता गोकुल बास्कोटा 70 करोडको सेक्युरिटी प्रिन्टर प्रेस सम्बन्धीको एउटा काण्ड थियो। त्यो अडियो लिक भएको घटना पनि मानिसहरूले ओलीसँग जोडेको चर्चा पनि गर्दछन्। दर्शकवृन्द, प्रेस जुन security printing press machine थियो त्योमा पनि 60 करोडको घुस भयो, 60 करोडको तलमाथि भयो भन्ने पनि अडियो बाहिरिएको थियो। र मन्त्री हुँदाखेरि ओलीकै मन्त्रीहरूले घुस लिँदाखेरि चाहिँ काहीँ कतै पनि त्यो भाग त ओलीले नै परेको होला नि। यदि प्रधानमन्त्री टाइट भइदिएको भए, घुस नलिने प्रधानमन्त्री भइदिएको भए राम्रो हुने थियो। ती मन्त्रीहरूले पनि घुस नलिने थिए, घुस लिए पनि जेल हाल्नुपर्ने थियो, तर लिएन।
हालेन जेल, खालि राजीनामा मात्र दियो। यसको सबै भन्नुपर्दाखेरि त्यो अडियोको गोप्य अडियो के थियो भनेपछि ओली त्यति बेला वर्तमान प्रधानमन्त्री थिए, कानुन बिगारेको आरोप लगाउँदै तीव्र विरोध पनि भइरहेको थियो, जनताले गरिरहेका थिए। ओलीकै आवाजमा नयाँ कुनै गोप्य अडियो बाहिरिएको पनि थियो। विगतमा उनकै मन्त्रीहरू जोडिएका अडियो काण्ड र राजनीतिक प्रतिशोध बहसमा कारण समाज सञ्जालमा चर्चाहरू पनि हुँदै आइरहेका थिए। दर्शकवृन्द, पछिल्लो समय सरकार विरुद्ध ओलीले पनि गम्भीर आरोप लगाएका छन्। बालेन सरकारलाई, रवि लामिछानेलाई, सुदन गुरुङलाई पनि गम्भीर आरोप लगाएका छन्। ओलीले यति मात्र भनेका छैनन् कि तानाशाही भनेका छन् सरकारलाई, तानाशाहीको सरकार हो, फाँसीवादको आरोप पनि लगाएका छन् बालेन सरकारलाई। वर्तमान सरकार लोकतान्त्रिक मूल्य मान्यता कुल्चँदैछ, केही पनि राख्दै छैन, फाँसी दिनुपर्छ यो सरकारलाई, तानाशाही बन्यो सरकार, जनतालाई उन्मुक्ति दिइरहेको छैन, अराजकत्व नेतृत्व गरिरहेको छ सरकार, कानुन उल्लङ्घन गरिरहेको छ सरकार। बालेन सरकारले चटकको भरमा आएको सरकार हो, यो कुनै सरकार होइन, गाजाको तालमा आएको सरकार हो। चटक तथा उद्दण्ड शैलीमा कारण ढल्ने दाबी गरेका छन्। अझै भ्रष्टाचारको भ्रम दुष्प्रचार गरिरहेका छन्, भ्रष्टाचार गर्दिन भनेका छन्, भ्रष्टाचार भइरहेको छ भनिरहेका छन् सरकारमा। केपी ओलीले बालेन सरकारलाई के भनिरहेका छन् भने सिधा सिधा कुरा, कसैले ढाल्न नपर्ने, यो सरकारलाई कसैले पनि ढाल्न पर्दैन, यो सरकार आफै चटक तथा उदण्ड शैलीमा आफै ढल्छ, कसैले पनि ढाल्नु हुँदैन। मङ्गोलिया जस्तो या भइरहेको छ, विरोधीहरू यिनको पछि लाग्नु पर्दैन, यिनी आफै ढल्छ भनेर पनि भनिरहेका छन्। दर्शकवृन्द, भर्खरै मात्र अहिले प्रहरीले गोली चलाएको छ, भर्खरै मात्र चलाएको छ गोली। हामीले समाचार बनाइरहँदाखेरि चाहिँ गोली चलाएको समाचार आएको छ, भर्खरै मात्र गोली चलाएको छ, टेकुमा चलाएको छ। किन चलाएको भनेपछि लागु औषध नियन्त्रण ब्युरोको टोली लागु औषध कारोबार भइरहेको सूचना पाइसकेपछि टेकु स्थित फोहोर महिला सङ्कलन केन्द्र नजिक पुगेको थियो र त्यहाँ कारोबारीहरूको प्रहरीमाथि आक्रमणको प्रयास गरेपछि प्रहरीले आत्मरक्षा गर्नको लागि गोली चलाएको भन्ने कुरा बाहिरिएको छ। एकजना घाइते भएका छन्। को घाइते भए भन्दाखेरि चाहिँ गोली लागेर एकजना भारतीय नागरिक राज सोनी घाइते भएका छन् र उनले दुवै खुट्टाकोमा चोट लागेको छ र उनलाई उपचारका लागि वीर अस्पतालमा लगिएको छ। पक्राउ र बयान बरामद के के भएका छन् भनेपछि प्रहरीले घाइते सोनी सहित 3 जना लागु औषध कारोबारलाई नियन्त्रणमा लिएको छ र जसमा 2 जना नेपाली नागरिक छन् भने एकजना भारतीय नागरिक छन्। भारतीय नागरिकले राज सोनीलाई गोली लगाएर उनी अहिले वीर अस्पतालमा उपचार गरिरहेका छन् भने जसमा उनीहरूको साथमा 24,700 वटा टाइमेन्टाल डल नामक प्रतिबन्धित लागु औषध ट्याब्लेट बरामद गरिएको छ। ब्युरो प्रमुख एसपी सूर्यचन्द्र बोहराले जानकारी गराएको छ। हेर्नुहोस् त, 3 जनालाई पक्राउ गरेको छ, दुईजना नेपाली हुन् भने एकजना भारतीय हुन्, भारतीयलाई पक्राउ गरे यस्तो सम्भव छ। हेर्नुहोस् त, औषधि कति रहेछ भनेपछि 24,700 वटा गोटा ट्याब्लेटहरू। हेर्नुहोस् त, यति ट्याब्लेट 24,700 ट्याब्लेट, बापरे बाप, नेपालमा प्रतिबन्ध लगाएका औषधिहरू त्यहाँ बिक्री गर्दाखेरि अहिले पक्राउ परेका छन्। तस्बिन पछिल्लो समय जापानमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता सांसद समेत रहेका ज्ञानेन्द्र शाहीले आज जापानमा हिजो राति जापानबाट मध्यरातमा अमर्यादित तरिकाले फेसबुकमा लाइभ आएर विभिन्न कुराहरू भने। कर्णाली प्रवासी सङ्घको निमन्त्रणामा जापान पुगेका शाहीले सामाजिक सञ्जालमा मध्यराति लाइभ आउँदै आफ्ना आलोचकहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई लक्षित गर्दै उनले के भनेका छन् भने कडा आक्रोश त पोखेकै छन्। उनले के भनेका छन् भने घन्टीका साथीहरू, घन्टी ग्याङ, खरानी ग्याङ, गजरी ग्याङहरू, सहकारी ठगहरू भन्दै अमर्यादित तरिकाले आलोचना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवास विभागको आपत्ति र माफीको माग पनि गरेका छन्। उनको अमर्यादित बोलीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवासी नेपाली सम्पर्क विभाग जापानले एक विज्ञप्ति निकाल्दै के भनेका छन् भने जिम्मेवार जनप्रतिनिधि र सामाजिक सार्वजनिक पदमा बसेको व्यक्तिले यस्तो तल्लो स्तरको भाषा प्रयोग गरेर लोकतान्त्रिक मूल्य मर्यादित भएको भन्दै विभागले उनीमाथि सार्वजनिक क्षमायाचनाको माफी माग्नलाई अनुरोध समेत गरेका छन्। तस्बिन रवि लामिछानेलाई संसदमा नै प्रहार गरिरहेका थिए, बालेनलाई पनि संसदमै प्रहार भइरहेको थियो। आखिर ज्ञानेन्द्र शाही विरुद्ध के सामाजिक सञ्जालमा प्रश्न उठाइदियो भने, चरित्र हत्या के गरिदियो भने ओसाका काण्ड अफवाह फैलाइदियो। ज्ञानेन्द्र शाह र ओसाका काण्ड, ओसाको के काण्ड थियो, ओसाका काण्डको अफवाह के थियो भने यहाँ सुन्नु दर्शकबिन। संसदमा सोही आक्रोशपछि सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाही विरुद्ध विभिन्न पुराना तस्बिरहरू राखेर चरित्र हत्या गर्ने प्रयास गरिएको थियो। साथै जापानमा ओसाकाका माथि प्रवासी नेपालीहरूले उनलाई लखेटेको भन्ने अफवाह पनि फैलाएको थियो। उनी झनै भड्किएका थिए। यद्यपि उनीमाथि जापानमा ओसाकामा केही पनि घटेको थिएन, ओसाकामा केही पनि घटना भएको थिएन, जापानको ओसाकामा उनीमाथि केही पनि चरित्र कुनै पनि प्रतिबन्ध लगाएको थिएन, कुनै पनि लखेटेको थिएन। तर यस्तो अफवाह फैलाइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही भने आक्रोशले बोलेछन् र बोलिसकेपछि उनले राप्रपाकै आन्तरिक विवादका कारण पनि चर्चामा थिए र उनी झन् राजेन्द्र लिङ्गदेनलाई नै विस्थापित गरेर आफू अध्यक्ष हुनुपर्छ पार्टीको भन्ने विवादले त उनी विवादमै थिए, आन्तरिक चर्चामा त थिए नै थिए पार्टीकै चर्चामा, तर बाहिरको पनि चर्चा अहिले बटुलिरहेका छन्। म छुटिन्छु, हवस् नमस्कार।